नमस्कार, लोकसेवाको तयारी गरिराख्नुभएका यहाँहरू सबैलाई महत्त्वपूर्ण र उपयोगी भिडियो लिएर आउने क्रममा आज पनि हामी उपस्थित भएका छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो मन परेमा लाइक तथा सेयर गर्नुहोला। साथै लोकसेवा सम्बन्धी महत्त्वपूर्ण अपडेटको लागि लेस पिएससी हाम्रो फेसबुक पेजलाई फलो गर्नुहोला भन्ने अनुरोध गर्दछौँ। लोकसेवा आयोगसँग सम्बन्धित वस्तुगत विषयगत सामग्रीहरू सम्बन्धी हामीले भिडियो लिएर आइरहेको छौँ। गोरखापत्रमा प्रकाशित हुने वस्तुगत सामग्री सम्बन्धी भिडियो लिएर उपस्थित भएका छौँ। मिति 2081 साल 4 महिना 2 गते बुधबार गोरखापत्रमा प्रकाशित भएको सामग्री लिएर उपस्थित भएका छौँ। हामीले यसभन्दा पहिला प्रत्येक बुधबार राख्दै आएका थियौँ। व्यस्तताका बावजुद 2 गते बुधबार प्रकाशन भएको वस्तुगत सामग्री आज हामीले प्रकाशित गर्दैछौँ र यस सम्बन्धी अन्य भिडियोहरू पनि हाम्रो च्यानलमा छन्, तपाईहरुलाई उपयोगी हुनेछन् भन्ने हामीले विश्वास लिएका छौँ। लोकसेवा आयोगको उपसचिव पदमा भर्खरै नियुक्ति लिएको छु र मैले तयारी गर्दाको क्रममा मैले कसरी तयारी गरेँ भन्ने सम्बन्धी एक्सपेरियन्स तथा मेटेरियलहरू तपाईहरुलाई मैले उपलब्ध गराउँदै जानेछु। तपाईहरु सबैलाई यो सफलताको खुसी पनि बाँड्न चाहन्छु र आजको सामग्री सुरु गरौँ। नेकपा एमालेका अध्यक्ष एवं प्रतिनिधि सभा सदस्य केपी शर्मा ओली चौथो पटक प्रधानमन्त्री पदमा कहिले नियुक्ति हुनुभएको हो? यसको सही उत्तर हो 2081 साल असार 30 गते। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा नेपालको संविधानको धारा 76 को उपधारा 2 बमोजिम अध्यक्ष ओलीलाई प्रधानमन्त्री पदमा नियुक्त गर्नुभएको छ। राष्ट्रपति पौडेलले संघीय संसदबाट विश्वासको मत नपाएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पदमुक्त हुनुभएको पत्र असार 28मा राष्ट्रपति कार्यालयमा प्राप्त भए पश्चात उहाँले संविधानको धारा 76 को उपधारा 2 बमोजिम 2 वा 2 भन्दा बढी दलको समर्थनमा प्रधानमन्त्री पदमा नियुक्तिका लागि दाबी पेश गर्न आह्वान गर्नुभएको थियो। प्रतिनिधि सभाको पहिलो दल नेपाली काङ्ग्रेसको समर्थनमा सरकारको नेतृत्व गर्ने अवसर प्राप्त गर्नुभएका एमाले अध्यक्ष ओली काङ्ग्रेस र एमाले बीच असार 17 गते भएको सहमति अनुसार चौथो कार्यकालका लागि प्रधानमन्त्री पदमा नियुक्ति हुनुभएको छ। उहाँले 2081 साल असार 31मा प्रधानमन्त्री पदको पद तथा गोपनीयताको शपथ लिनुभएको छ। धनकुटा र ओखलढुङ्गा जिल्ला पूर्ण खोप सुनिश्चितता तथा दिगोपना जिल्ला घोषणा कहिले भएका हुन्? यसको सही उत्तर 2081 साल असार 25 गते। त्यसैगरी the Mrs national 2024 को उपाधि कसले जितिन्? यसको सही उत्तर हो सुजाता सुब्बा, जो इलामकी हुन्। नेपालमा कृषि तथा पशु बिमाको सुरुवात कहिलेदेखि भएको हो? यसको सही उत्तर हो विक्रमसम्म 2069 साल माघदेखि। सम्राट अशोकले निर्माण गरेको लुम्बिनीको अशोक स्तम्भ कसले पत्ता लगाएका हुन्? यसको सही उत्तर हो डाक्टर फुअरर। लामिन यामाल स्पेन कुन खेलसँग सम्बन्धित छन्? यसको सही उत्तर हो फुटबल। भ्रष्टाचार निवारणका सम्बन्धमा प्रधानमन्त्री जङ्गबहादुर राणाको पालामा स्थापित अड्डाको नाम के हो? यसको सही उत्तर हो धर्म कचहरी। नेपालमा धामी झाँक्रीले गजाले हिर्काएर बजाउने बाजालाई के भनिन्छ? यसको सही उत्तर हो ढाङ्ग्रो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले महाकवि देवकोटा पुरस्कार 2080 कसलाई प्रदान गरेको छ? यसको सही उत्तर हो श्री हरि फुयाललाई प्रदान गरेको छ। त्यसै गरी सत्यमोहन जोशी राष्ट्रिय पुरस्कार छत्रबहादुर कायस्थलाई प्रदान गरेको छ। लेप्चा भाषाको लिपिलाई रोङ भनिन्छ भने तामाङ भाषाको लिपिलाई तमहिङ भनिन्छ। लागौँ 11 नम्बरको प्रश्नमा भलिबलको आविष्कार गर्ने व्यक्ति को हुन्? यसको सही उत्तर विलियम जर्ज मोर्गन हुन्। त्यसै गरी 12 नम्बरको प्रश्न रहेको छ, प्राथमिक रङ भन्नाले कुन कुन रङलाई बुझिन्छ? यसको सही उत्तर हो रातो, निलो र हरियो। कुन हिमाललाई अफ्रिकाको छानो भनेर पनि सम्बोधन गरिन्छ? यसको सही उत्तर हो किलिमान्जारो। अफ्रिकी महादेशको तान्जानियामा अवस्थित यो हिमाल त्यहाँको आकर्षक पर्यटकीय गन्तव्य पनि हो। यो अफ्रिकाको सबैभन्दा अग्लो हिमालका रूपमा पनि रहेको छ र यो हिमाल आरोहण गर्दा विशेष तयारी र हिमाल चढ्दा चाहिने विशेष उपकरणहरू आवश्यक नपर्ने तर उचाइका कारण हुने अल्टिच्युड सिकनेस भने लाग्ने गरेको छ। निपा भाइरस पहिलोपटक कहिले र कहाँ फेला परेको थियो? यसको सही उत्तर सन् 1999मा, जो मलेसियामा फेला पारेको थियो। अस्वीकार्य व्यक्ति भन्नाले के बुझिन्छ? यसको सही उत्तर कूटनीतिक शिष्टाचार अन्तर्गत विशेष सुविधा प्रदान गरिएकोमा त्यस्तो सुविधाको दुरुपयोग गर्ने एवं कूटनीतिक मर्यादाको उल्लङ्घन गर्ने व्यक्तिलाई होस्ट कन्ट्रीद्वारा अस्वीकार भनी घोषणा गरिएको व्यक्ति अथवा अस्वीकार भएको व्यक्तिले निर्धारित समयमा त्यस्तो मुलुक छोड्नुपर्ने व्यवस्था समेत रहेको छ। 16 नम्बरमा रहेको प्रश्न छ, ए हाउस फर मिस्टर विश्वास र इन अ फ्री स्टेट नामक कृतिका सर्जक को हुन्? यसको सही उत्तर हो भीएस नायपाल।
नेपालका चार धाम भन्नाले कुन कुन धार्मिक क्षेत्रलाई बुझाउँछ? यसको सही उत्तर हो बराह क्षेत्र, मुक्ति क्षेत्र, रुरी क्षेत्र र हरिहर क्षेत्रलाई। नेपालमा भारोपेली परिवार अन्तर्गतका भाषामध्ये सबैभन्दा बढी जनसङ्ख्याले बोल्ने भाषा कुन हो? यसको सही उत्तर हो नेपाली। विश्वकै अग्लो स्थानमा धान फल्ने ठाउँ कहाँ रहेको छ? यसको सही उत्तर जुम्ला हो। गुरु चन्दननाथ बाबाले भारतको काश्मीरबाट मार्सी धानको बिउ ल्याई त्यस स्थानमा रोप्दा लगाइएको भनाइ रहेको छ। कर्णालीको स्थानीय धानका रूपमा रहेको मार्सी धानलाई जुम्ली मार्सी पनि भनिन्छ। उच्च पहाडमा मात्र उत्पादन हुने मार्सी धानमा अधिक चिसो सहने क्षमता समेत रहेको छ। 20 नम्बरमा यदि तपाईँ बदमास मान्छेको कुरा सुन्नुहुन्छ भने त्यहाँबाट बदमासी सुरु भइसक्यो भन्ने सम्झनुहोस्। यो भन्ने महान विचारक को हुन्? यसको सही उत्तर हो कन्फ्युसियस। नेपालमा व्यावसायिक शिक्षाको सुरुवात गर्ने राजा को हुन्? यसको सही उत्तर हो जयस्थिति मल्ल। प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल सुन्द्रावती सेतीदेवी कुण्ड कहाँ रहेको छ? यसको सही उत्तर हो दोलखा। सुन्द्रावती सेतीदेवी मन्दिर आसपास रहेको पहराको एउटै ढुङ्गामा 7वटा अद्भुत र आकर्षक कुण्डहरू रहेका छन्। सुन्द्रावती सेतीदेवी कुण्डमा एकादशी, रामनवमी, फागु पूर्णिमा जस्ता पर्वमा ठूलो मेला लाग्ने गरेको छ। 23 नम्बरमा काठको प्रयोग गरी विभिन्न मूर्ति, भाँडा एवं झ्यालडोका, टुँडाल, फर्निचर आदि निर्माण सम्बन्धी कलालाई के भनिन्छ? यसको सही उत्तर हो काष्ठकला। समरजङ कम्पनी स्थापना गर्ने राजा को हुन्? यसको सही उत्तर हो Ranbahadur Shah. Parliament of Nepal नामक मोबाइल एप कहिलेदेखि सञ्चालनमा आएको हो? यसको सही उत्तर विक्रम 2074 साल साउन 12 गते। युएनडिपीको सहयोगमा बनाइएको यो एप मार्फत संसदीय गतिविधि अर्थात् संसदको बैठक प्रत्यक्ष रूपमा हेर्न र सुन्न सकिन्छ। इन्टरपोलको सदस्यता नेपालले कहिले प्राप्त गरेको हो? यसको सही उत्तर हो सन् 1967 सेप्टेम्बर 27मा। गोरखापत्रमा प्रकाशित गर्ने चाहिँ टङ्क केसी हुनुहुन्थ्यो। टङ्क केसी सरको बुक मैले नासु हुँदा त्यसै गरी अधिकृत हुँदा पनि पढेको थिएँ। उहाँलाई मैले व्यक्ति रूपमा चिन्दिनँ र यो प्रचार गरेको पनि होइन, तर उहाँको बुकै मेरो लागि चाहिँ एकदमै सक्सेस प्राप्त गर्ने माध्यम बनेको थियो भनेर अनुरोध पनि गर्न चाहन्छु। र टङ्क केसी सरको प्रत्येक बुधबार गोरखापत्रमा वस्तुगत तथा विषयगत सामग्रीहरू पनि आइरहेका छन् भन्ने अनुरोध गर्दै आजको यस सामग्रीबाट बिदा चाहन्छौँ र विभिन्न उपयोगी सामग्रीहरू हामीले लिएर आइराख्ने नै छौँ। हामीलाई उत्प्रेरणा प्रदान गर्नुको लागि चाहिँ तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, मन परेमा सेयर गर्नुहोला भन्ने अनुरोध गर्दै बिदा चाहन्छौँ। हवस् त, धन्यवाद, नमस्कार।